लप्चू टुटी डाँडादेखि लोवर लप्चू सडक निर्माण सम्बन्धी मुद्दामा हिजो कुन्दन मुखियाले गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनलाई आरटीआई बुझाएका थिए। त्यसै सम्बन्धी आज सम्बन्धित निकायका प्रतिनिधिले समस्याका समाधान गर्न टुटीहट्टा भ्रमण गरेका थिए। लामाहट्टा ग्राम पञ्चायतका सदस्यहरू साथै गाउँका मानिसहरूले एजेन्सीका प्रतिनिधिहरूसँग धेरै अन्तरालसम्म बातचित गरे। व्यापक एजेन्सीले चाँडोभन्दा चाँडो समस्याको समाधान गर्ने आश्वासन दिएको छन्। आजको सरसल्लाहमा के के हुन गयो, यस कुरालाई लिएर पञ्चायत समिति सुजन थापा अनि एजेन्सीको प्रतिनिधिले यसो भने।
फेरि सम्पूर्ण लप्चूवासी साथै लप्चूदेखि बाहिर जति पनि हुनुहुने हाम्रो यस लप्चू दर्पणलाई हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई हामी सम्पूर्ण लामाहट्टा ग्राम पञ्चायत मेम्बर, प्रधान है, म स्वयं पञ्चायत समिति साथै एजेन्सी हाम्रो सम्पूर्ण लप्चू युथको तर्फबाट मरिमरि धन्यवाद। साथै हाम्रो कुन्दन साथीलाई म अगावै धेरै धन्यवाद पनि दिन चाहन्छु। हिजो मात्र हामीले यो धेरै पहिला थाहा पाएको कुरा थियौँ, तर पहिला अब कतिवटा चिजहरू खोज्दा हामीलाई टेक्निकली डिप्राइभ हुन्थ्यो भने आजकल अब कति धेरै सहज छ पहिलाको हेरी यो चिजहरूलाई खोज्नु। यसैको सिलसिलामा हामीले यो जो लप्चू टुटी डाँडा, यो चाहिँ टुटी डाँडा हो, फेरि टुटी हट्टादेखि होइन, टुटी डाँडा टु लोवर लप्चू प्राइमेरी स्कुल जो 3.15 किलोमिटरको बाटोको लागि पहिलो फेजको काम सुरु भयो मार्फत सेकेन्ड फेज फेरि यसको एउटा फन्ड एलोकेट गरेको थियो एप्रोक्सिमेटली तपाईँको 98 ल्याक्सको, जो एसडिआरएफबाट यसको स्याङ्सन भएर पनि यसको वर्क अर्डर पनि भइसकेको थियो। तर बिचमा हामीले धेरै यसलाई निर्कुल गर्दा यसको काम नगर्ला नगर्ला जस्तो हुँदा चाहिँ हिजो मात्रै एउटा आरटिआई मार्फत हामीले जो लालकोठीमा एउटा ज्ञापन चढाएको थियौँ, त्यसको अनुरूप 24 घन्टा बित्दा नबित्दा आज एजेन्सी स्वयं हामीसम्म आउनुभयो है। आएर उहाँले जो कुराहरू राख्नुभयो र आउँदो दिनमा चाँडै नै यसको सायदै हुनसक्छ अर्को हप्तादेखि नै उहाँले एउटा काम सुरु गर्ने एउटा प्रतिबद्धता पनि दिनुभएको छ होइन। अनि यसमा हामीले उहाँलाई धन्यवाद पनि दिएका छौँ। ढिलो चाँडो जस्तै भए पनि हामीलाई एउटा काम चाहिएको हो, जो एउटा लप्चूको पब्लिकको हेडमा आएको बजेट छ, यो बजेट हामी कतै मिसलिड हुन दिने छैनौँ भनेर चाहिँ हामीले उहाँलाई एउटा कुरा राख्दा उहाँले काम सुरु गर्ने भयो। यसको लागि हामी उहाँलाई एकदम आभारी छौँ। र यो काम गर्दा हामीले फेरि पनि भन्दैछौँ, पहिलाको जस्तो कुनै तपाईँको एउटा टिम या कुनै पनि एउटा तपाईँको कमिटी समिति यो सब केही हुनेवाला छैन। उहाँहरू फुल फ्लेजरमा काम गर्छ, नो कटमनी एट अल। यसमा कसैले कटमनी माग्ने कुनै के कुनै के चल्दैन। अनि as per the work order जहाँ जहाँ यसको डिमार्केसन भएको छ त्यहाँ काम गर्छ, त्योभन्दा एक्सेस पनि काम हुँदैन, त्योभन्दा लोएस्ट पनि काम हुँदैन। अनि कसैले मलाई एकदम मेरो घरको यो बनाइदियो त्यो बनाइदियो, त्यो चल्दैन। सबै कुरो मैमानी र बैमानी भने चल्दैन। आज रुल्स हिसाबले नै यसको काम गर्नुपर्छ भनेर उहाँलाई हामीले अगावै जनाइसकेको छौँ। र यसको निम्ति काम सुरुदेखि अन्तसम्म हामी उहाँको निगरानीमा रहनेछौँ र उहाँको काम कस्तो हुँदछ के हुँदछ हामी त्यो पनि हेर्नेछौँ। साथै हामी सम्पूर्ण लप्चूलाई पनि यो आह्वान गर्न चाहन्छौँ कि तपाईँहरूले पनि यो कामलाई एउटा निगरानी राखिदिनुहोस्, जो एउटा फेरि फेरि यो कामलाई उहाँहरू जो गइसकेपछि फेरि फेरि यसलाई हामीले रिभाइभ गर्न सक्दैन। जो वान टाइम भएको काम छ, वान टाइम यो सच्चा रूपले होस् भन्ने हामी सम्पूर्ण इलेक्टेड या हाम्रो युनाइटेड टिमले नै यसलाई अगावै तपाईँहरूलाई बताउन चाहन्छौँ है। र साथै फेरि पनि एकताल म धन्यवाद दिन चाहन्छु हाम्रो एजेन्सीलाई। हामीलाई विश्वास छ उहाँहरूले यो हप्ताभित्रमा काम सुरु गरिदिनुहुन्छ भने, यदि उहाँहरूले काम सुरु गर्नु भएन, कुनै पनि फेरि बैमानी गर्नुभयो भने हामी तुरुन्तै 10 दिनभित्रमा काम सुरु भएन भने फेरि लिगल एक्सनमा हामी जानेछौँ भनेर उहाँहरूलाई पनि आज यस च्यानल मार्फत जनाउन चाहन्छौँ। धन्यवाद।
सर्वप्रथम त लप्चूवासीलाई तपाईँको च्यानल मार्फत धेरै धेरै धन्यवाद भनौँ होइन। अब अहिले पहिलाको के भयो कसो भयो, अब कतिवटा कुराले गर्दाखेरि, कतिवटा अब चेन्जेसले गर्दाखेरि अब सिचुएसन त्यस्तै भयो होइन। सिचुएसनले गर्दाखेरि अलिकति काम अब लेट हुनु गयो। अन्त त्यसमा अब लप्चूवासीप्रति हामी क्षमा चाहँदै अब आउने जति पनि कामहरू छ आज डिसाइड भयो, राम्रोसँगले गर्ने होइन। त यहाँ हाम्रो पञ्चायत मेम्बरहरू, उहाँ प्रधान मेमहरू हुनुहुन्छ, उहाँहरूकै छेउमै अब सबै कुराहरू भयो। आइन्दा अब आउने कुराहरू, आउने कामहरू चाहिँ, फर्दर कामहरू चाहिँ राम्रोसँगले गर्ने भयो। र अर्को एउटा कुरा के भन्दाखेरि तपाईँको अब हामी आएर अहिले भोलि नै काम स्टार्ट गर्छौँ त्यो पनि भन्नु सक्दैनौँ, किनभने हो त्यही कारणले गर्दाखेरि यहाँ तपाईँहरू सबैको माझमा यो हामीले रिक्वेस्ट गरेको छौँ कि भोलि बेलुकीसम्म चाहिँ हामी डिसाइड दिन्छौँ कहिले लेबर ल्याउने हो र कहिले काम हामी स्टार्ट गर्छौँ भनेर चाहिँ त्यति यो भएको छ आजको लागि चाहिँ।
कुन चाहिँ एजेन्सीलाई रिप्रेजेन्ट गर्नुहुन्छ?
हामी चाहिँ शक्ति कन्स्ट्रक्सनबाट हो, जुन चाहिँ यो कामको जुन चाहिँ वर्क अर्डर भएको छ उहाँको नाममा शक्ति कन्स्ट्रक्सनबाट हो।